नमस्कार अनि हार्दिक आशीर्वाद। C Square Vlog YouTube channel हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म सञ्चारकर्मी देशराज नेम्बाङ। मेरो कविताको शीर्षक छ आफ्नै मलामी जाने दिन। हिजो हामीले आफ्नो गाउँ बनाउने अवसर पाएकै थियौँ। आफ्ना बाटाहरू, कुलेसाहरू बनाउने अवसरहरू थिए। हिजो हामीले आफ्नो गाउँ बनाउने अवसर पाएकै थियौँ। आफ्ना बाटाहरू, कुलेसाहरू बनाउने अवसरहरू थिए। हाम्रा किसानका खेतभरि धानका बाला लह लह झुलाउने अवसरहरू हामीले नै पाएका थियौँ। तर हामीले पाटी पौवा भत्कायौँ, तर हामीले आफूलाई पायक पर्ने ठाउँमा भ्यू टावर उभ्यायौँ, तर हामीले आफ्नै लागि बरु दुई तले घर बनायौँ, किसानको कुलो थुनेर माछा पालन गऱ्यौँ, तर गाउँ बनाएनौँ। सायद त्यसैले होला आज मलाई झन्डा बोकेर समृद्धिको नारा गाउँदै नाच्दै हिँडेको जुलुस जुलुस होइन, मलामी जस्तै लाग्छ। गाउँका मौलिकताहरू, पाटी पौवाका आफ्नापनहरू, नेपालीहरूका निर्दोष मनहरू तल आधुनिकताको घाटमा दाह संस्कार हिँडेको मलामी जस्तै लाग्छ। हो रहेछ, आज हामी आफ्नै मलामी भएर नाच्दै हिँडेका रहेछौँ, उफ्रँदै हिँडेका रहेछौँ, रमाउँदै हिँडेका रहेछौँ। हँसिया हतौडा रे, रुख र गाई अरे, हलो र छाता अरे, खुकुरी अरे, कलम अरे, घर अरे, अनि के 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 अरे। तर विष वमन गर्ने मन नबदलेसम्म त साइलौ केही गरे हट्दैन रहेछ। प्रत्येक 5 वर्षमा आफ्नै मलामी जाने दिन। धन्यवाद।
हस्त, यो कार्यक्रम सुनेर साथ दिनुभएकोमा सम्पूर्ण श्रोता अनि दर्शकहरूलाई धेरै धेरै धन्यवाद। अन्त्यमा तपाईको सानो तर अमूल्य साथ र सहयोगको अपेक्षा राख्दै यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु हुन निम्ति C Square Vlogs YouTube channel परिवार हार्दिक।